जनता जान्न चाहन्छ।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति कानुनी पाटाहरूको बारेमा गहिराइमा गएर छलफल गर्न चाहन्छौँ। निर्वाचन कि संसद पुनर्स्थापना निकास के र दलहरूले यसपटक पनि समानुपातिक निर्वाचन प्रणालीमा बन्द सूचीमा गल्ती गरेका छन्। दलहरू अझै पनि सुध्रेका छैनन्। दलहरूभित्र पनि द्वन्द्व र विवादहरू छ। नेपाली कङ्ग्रेसमा ठुलो समस्या छ। जताततै समस्याको बिचमा निर्वाचन निकास हो त संवैधानिक जटिलता पनि छ देशमा। त्यसको निकासको आधारहरू के के हुन सक्छ भन्ने बारेमा आज हामी एकजना कानुनको ज्ञाता, संविधानविद, वरिष्ठ अधिवक्ता टेकराम भट्टराईसँग विशेष कुराकानी गर्न चाहन्छौँ। तपाईँलाई म जनता जान्न चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद
टेकरामजी। अब देशको अहिलेको राजनीतिक निकासको लागि निर्वाचनै हो कि संसद पुनर्स्थापना? ठ्याक्कै तपाईँ कानुनको पाटाबाट हेरौँ, संविधानको पाटोबाट हेरौँ।
संविधान र कानुनको पाटोबाट हेर्दाखेरि निर्वाचन भएको अवस्थामा निर्वाचन नै सहज निकास हो, तर निर्वाचन हुन सक्ने पर्याप्त आधार कारणहरू अहिले पनि म देख्दिनँ। त्यसैले यदि निर्वाचन भएन भने हामी कल्पना गरौँ, मुलुक जुन एउटा अँध्यारो सुरुङतर्फ प्रवेश गर्छ, त्यो सुरुङबाट निस्कनका लागि हामीलाई साह्रै कठिन हुन्छ। 7 सालदेखि तपाईँको 15 सालसम्म जुन कठिन अवस्थामा मुलुक गयो, त्यसै गरी 56 सालदेखि 64 सालसम्म जुन कठिन अवस्थामा मुलुक गयो र एउटा अँध्यारो सुरुङमा प्रवेश गरेर नेपाली जनतालाई त्यो सुरुङबाट निस्कन पनि गाह्रो भयो र निस्कने क्रममा धेरै ठुलो धनजनको क्षति पनि भयो, मूल्य मान्यताहरू समाप्त भए। त्यो हिसाबले हेर्दाखेरि यदि निर्वाचन तोकिएको मितिमा हुने अवस्था भएको थियो भने यसको सहज निकास निर्वाचन नै हो। जुनसुकै कारणले होस् निर्वाचन गर्नुपर्ने अवस्था सृजना भयो। अब त्यो निर्वाचन हुने सम्भावना यदि हुँदैन भने मैले त्यो हुने सम्भावना अहिले पनि कमै देखेको छु।
त्यसो निर्वाचन हुन सक्दैन आजको दिनमा फागुन 21 गते वातावरण बनाएको छैन।
मैले कम सम्भावना देखेको छु दुई तिनवटा कारणले।
कारण के? त्यसको आधारहरू दिनुहोस्, कसरी चुनाव असम्भव भयो?
असम्भव भन्ने शब्द म प्रयोग गर्दिनँ। निर्वाचन हुने सम्भावना अझै पनि पर्याप्त रूपमा बनिसकेको छैन। एक नम्बर कुरा, निर्वाचन भनेको दलहरू यसका खेलाडी मात्रै हुन्, मुख्य पात्र भनेका जनता हुन् के ऋषिजी। सार्वभौम सत्ता नेपाली जनतामा निहित छ भनिन्छ, संविधानले त्यही भन्छ। जनताले भयमुक्त वातावरणमा गएर मत खसाल्न सक्ने र त्यो खसालेको मत सुरक्षित साथ गणना हुने अवस्था छ कि छैन भनेर हेर्दा मुलुकमा जुन खालको साइकोलोजी छ, डर त्रासको साइकोलोजी छ, मनोविज्ञान छ, त्यो डर त्रासको मनोविज्ञान अहिले पनि समाप्त भएको छैन। तपाईँ कल्पना गर्नुहोस्, फागुन 21 गते चुनाव भयो, एउटा कुनै अमुक बुथमा एउटा दलको उम्मेदवार गयो र चारजना अराजक समूहका मान्छेहरू गएर ठुलो ठुलो स्वरले कराइदिए भने त्यो ठुलो स्वरले कराएको कारणले लाइनमा बसेका मतदाताहरू मत नहालिकन घर फर्केर जाने अवस्था छ। ठुलो स्वरले कसैले कराइदियो भने मुलुकमा यस्तो अराजकता उत्पन्न भएको छ कि एउटा कोही उम्मेदवार गएको थियो, गयो भने ल तँ यो भ्रष्टाचारी, तँ यो पुरानो दलको, तँ उठ्न पाउँदैनस् भनिदियो र ठुलो ठुलो स्वरले कराइदियो भने चुनाव प्रचारको क्रममा पनि त अवरोध म देखिरहेको छु। र चुनाव प्रचार जसोतसो भयो भने पनि निर्वाचनको दिनमा चारजना उरनठेउला केटाकेटी आएर बुथमा बसेर कसैलाई हो हल्ला गरे भने त्यो बुथका सबै मान्छेहरू।
तर सरकार छैन त, सेना परिचालन गर्ने भनेर सरकारले निर्णय गरिसकेको छ, सुरक्षा निकाय छ।
ए ऋषिजी, तपाईँ त्यो सरकारसँग ढुक्क हुने अवस्था कति छ? भदौ 23 र 24मा पनि सरकार थियो होइन?
प्रहरी थिए होइन, सेना थियो होइन, के भयो तपाईँ हाम्रा आँखा अगाडि के भयो भनेपछि हरेक मतदाता हरेक बुथमा सरकार वा सेना सम्भव छैन। जनताले स्वतःस्फूर्त रूपमा यो निर्वाचनको सुरक्षा मैले गर्नुपर्छ, यो उम्मेदवारको सुरक्षा मैले गर्नुपर्छ, यो निर्वाचन मेरा लागि हो र यो निर्वाचन डेमोक्रेसीका लागि हो भन्ने जबसम्म जनताले बुझ्ने वातावरण छैन नि, तपाईँ एकजना मतदाताका पछाडि एकजना सेना पुलिस राखिदिनुहोस्, त्यो निर्वाचन स्वच्छ र स्वतन्त्र हुँदैन। हृदयदेखि नै जनताले त्यसलाई स्वीकार गर्नुपर्छ र अपनत्व लिनुपर्छ। म निर्वाचन होस् नै भन्ने पक्षको मान्छे हुँ, नहोस् भन्ने पक्षको मान्छे हुँदै होइन। तर त्यो वातावरण आजको दिनमा छ कि छैन त भनेर हेर्दाखेरि जुन खालको सामाजिक सञ्जालमा नेगेटिभिटी प्रचार गरिएको छ अनि राजनीतिक दलका नेताहरूमाथि हिलो छ्याप्ने काम भएको छ अनि सबै राजनीतिक दलका मान्छेहरू भ्रष्टाचारी हुन्, दुराचारी हुन्, फटा हुन्, डाका हुन्, विकास विरोधी हुन् भन्ने जुन भाष्य स्थापित गरिएको छ र त्यस्तो भाष्य स्थापित गर्ने मान्छेहरूका पछाडि एउटा अन्ध समर्थकहरूको भिड हामी देख्छौँ भने त्यस्तो अवस्थामा भयमुक्त ढङ्गले निर्वाचन हुन सक्छ भन्ने मलाई अहिलेसम्म त्यो विश्वासको वातावरण म स्वयंलाई लागेको छैन ऋषिजी।
त्यसमा शान्ति सुरक्षाको प्रत्याभूति सरकारले दिन सकेको छैन, गृह प्रशासन सफल भएन, चुनावको वातावरण बनाउन सकेन भनिरहँदाखेरि देशमा छ नि दलहरू चुनावमा गइसके नि त, समानुपातिक निर्वाचन प्रणाली उनीहरूले बन्द सूचीको नामहरू निर्वाचन आयोगमा बुझाइसके,
यो प्रक्रिया
उम्मेदवार छनौट प्रक्रियामा दलहरू गइसकेका छन्।
गइसके। यो प्रक्रिया सुरु हुनु राम्रो हो आफैमा, तर अहिलेसम्म त दलहरूले कोठाभित्र बसेर निर्वाचन आयोगमा लगेर सूचीसम्म बुझाएको छ, आम जनतामा त गएको छैनन् नि। तपाईँ भदौ 23 गते वा 24 गतेको विद्रोह वा विध्वंस हामी जे भनौँ, त्यहाँ विद्रोह पनि छ विध्वंस पनि छ। मेरो सुरुवातदेखिकै यही हो मान्यता, विद्रोह पनि छ र त्यहाँ विध्वंस पनि छ। त्यसले गर्दा त्यो भदौ र 23 र 24 पछिको विद्रोह र विध्वंसपछि कुन कुन दल भयमुक्त ढङ्गले गाउँ गाउँमा जान सकेका छन् भन्नुहोस् त। पुराना दलहरूमध्ये अब जुनसुकै तरिकाले होस् एउटा दलले नेकपा एमाले महाधिवेशन सम्पन्न गर्यो, त्यो पनि एकदम उत्सवका साथ बडो राम्ररी हरेक पार्टी सदस्य कहाँ गएर गर्न पाएन र प्रतिनिधि चयनमा पनि तपाईँको 50% भन्दा कम मान्छेहरूले मात्रै सहभागी भयो भनेपछि त्यहाँ एमाले सबभन्दा बढी सङ्गठित पार्टी देखिन्छ, अर्गनाइजेसनको हिसाबले गाउँ गाउँमा संरचना भएको पार्टी देखिन्छ। त्यो पार्टीका पनि महाधिवेशनमा आधा मान्छेहरूले तपाईँको मतदान प्रक्रियामा सहभागी भएनन् भनेपछि एमालेका भोटर वा कार्यकर्तामा पनि उत्साह छैन। काङ्ग्रेसको हालत के छ? नयाँ भनिएकाहरूको अब मैले आरोप त लगाएको होइन, ती नयाँ भनिएकाहरूका साँच्चै मतदाता चाहिँ कति छन् अनि फेसबुके मतदाता चाहिँ कति छन्? फेसबुके मतदाताले त मत हाल्दैनन्, विदेशमा बसेका दाजुभाइ दिदीबहिनीले त भोट हाल्दैनन्, तिनका अधिकांश मान्छे सामाजिक सञ्जालमा सक्रिय छन्। जो गाउँ गाउँमा सक्रिय छन्, गाउँ गाउँमा सक्रिय भएका मान्छेहरूलाई निर्भयका साथ निर्वाचन प्रचार प्रसार गर्न जाने परिस्थितिको सिर्जना भएको म देख्दिनँ।
त्यसमा समाजमा डर त्रास भएको वातावरण छ,
बिल्कुल डर त्रास र भएको वातावरण छ,
मान्छेहरूले निर्भीक भएर स्वतन्त्र रूपमा मतदान गर्न पाउँदैनन् भन्ने तपाईँको निष्कर्ष आजको दिनमा निर्भीकताका साथ।
हो हो मभन्दा तपाईँ धेरै गाउँ घुम्नु भएको छ, यो बिचमा मैले हेरिरहेको छु ऋषिजी, तपाईँ आफ्नै अनुभूति छ, म पनि हिँडेको छु। तपाईँ सहरी जनसङ्ख्या भएको ठाउँमा अब अलि सहरमा महानगर र उपमहानगरपालिकासम्ममा मान्छेको जमघट छ, कुराकानी छ, खुलेर कुराकानी गर्न सक्छन्। अलि गाउँमा दूरदराजमा गएर कुनै एउटा नयाँ भनिएको अमुक मान्छे जो भ्रष्टाचारमा डुबेको छ, जो ठगी मुद्दामा डुबेको छ, जो अरू विभिन्न मुद्दाहरूमा लागेको छन्, मैले एकजनालाई मात्रै इङ्गित गरेको छैन, त्यो मान्छेको विरुद्धमा मत माग्न गयो भने अरिङ्गालको गोलो जसो गरेर मान्छेलाई पिटेर फर्काउने अवस्था छ अहिले। मैले त्यो कुरा अनुभूति गरेको छु। अनि त्यो स्वच्छ वातावरण हो त?
त्यसमा निर्वाचन हुन सकेन भने फागुन 21 गतेपछिको निकास के त?
अब निर्वाचन हुन सकेन भने दुईटा कुरा हुन्छ ऋषिजी। निर्वाचन हुन नसक्दाखेरि एउटा त भदौ 27 गते राष्ट्रपतिजीले वर्तमान सरकार गठन गर्दा सरकारलाई दिएको कार्यदेश भदौ 22 गते निर्वाचन गर्ने गरिकन अन्तरिम सरकार भनेर सुशीला कार्कीलाई नियुक्त गरिएको छ। नेपालको संवैधानिक र राजनीतिक इतिहासमा अन्तरिम कुनै पनि सरकारलाई भनिएको थिएन। 46 सालको बहुदल पछिको त्यो भाषामा मात्रै भनिएको, भाष्यमा जनमानसमा कानुनी र संवैधानिक रूपमा त्यसलाई भनिएको थिएन।
कृष्णप्रसाद भट्टराईको सरकारले अन्तरिम सरकार बनेको थिएन।
यसलाई अन्तरिम भनिएको छ। अन्तरिम भन्नुको अर्थ तोकिएको मितिमा तोकिएको काम सम्पन्न गर्ने प्रयोजनका लागि मात्रै हो त्यसको अर्थ। त्यसले गर्दा यदि भदौ 22 गते निर्वाचन हुन सकेन भनेदेखि राष्ट्रपतिज्यूले भदौ 22 गते के अरे फागुन 21 गते निर्वाचन गर्ने प्रयोजनका लागि यो सरकार गठन गरेको हुनाले यो त्यो निर्वाचन गर्न नसक्ने बित्तिकै अब नेपाली जनताको सार्वभौम सत्ता सम्पन्न जुन थलो थियो प्रतिनिधि सभा त्यही आधारमा विघटन गरिएको थियो। दुईटा सम्भावना, चुनाव भएन भने के हुन्छ
चुनाव भएन भने राष्ट्रपतिले संसद बिउताउन सक्छ भनेर तपाईँ भनिरहनु भएको छ।
सामान्य राष्ट्रपतिज्यूले हो भएन भने सामान्य राष्ट्रपतिज्यूले मैले तिमीलाई यो शर्तमा दिएको थिएँ, तिमीले चुनाव गर्न सकेनौ, त्यसैले अब प्रतिनिधि सभाको मैले पुनर्स्थापना गरेँ भनेर उहाँले पोलिटिकल डिक्लेरेसन गर्न सक्नुहुन्छ।
फागुन 21 गते निर्वाचन भएन भने
जसरी पोलिटिकल डिक्लेरेसन गरेर प्रतिनिधि सभाको विघटन गरियो त्यसको कुनै पनि संवैधानिक र नैतिक कानुनी आधार थिएन। पोलिटिकल डिक्लेरेसनका आधारमा जसरी प्रतिनिधि सभा विघटन गरियो र प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरियो, दुईटै क्रिया असंवैधानिक थिए। त्यो असंवैधानिक क्रियालाई उहाँले फेरि त्यस्तै अर्को क्रियाले रिप्लेस गर्नुहुन्छ र त्यो गर्नुपर्दछ। एउटा त्यो सम्भावना। त्यो सम्भावनामा यदि सामान्य राष्ट्रपतिज्यू तयार हुनु भएन भने अर्को राजनीतिक रूपमा फेरि अर्को सरकार गठन गरेर फेरि अर्को निर्वाचनको मिति घोषणा गर्ने त्यो पनि सम्भावना हुनसक्छ। तर त्यसलाई चाहिँ म पूर्ण रूपमा संवैधानिक र कानुनी भन्न सक्दिनँ। अर्को सरकार गठन गर्ने कुरालाई प्रतिनिधि सभा पुनर्स्थापना गर्नु नै सबभन्दा सजिलो उपाय हुन्छ। अब राष्ट्रपतिजीबाट पनि गर्नु भएन भने सर्वोच्च अदालतले त्यसको पुनर्स्थापना गर्नुपर्छ, किनभने सर्वोच्च
सर्वोच्च अदालतले पुनर्स्थापनाको लागि अहिले नै गृह कार्य किन नगरेको? प्रधान न्यायाधीश प्रकाश सिंह राउतले किन त्यो कदम चाल्न चाहनु भएन?
यस्तो छ ऋषिजी, त्यो मुद्दाको अङ्ग नपुगिकन मुद्दा हेर्न मिल्दैन। म प्रधान न्यायाधीश र अदालतलाई यो मामिलामा दोष दिन्न। नेपाली काङ्ग्रेसले अस्ति भर्खर मात्रै मुद्दा लिएर गयो, त्यसको सूचना विपक्षीहरूलाई दिनुपर्छ। अनि पहिले एमाले लगायत अरू कानुन व्यवसायी साथीहरूले हालेको मुद्दाको लिखित जवाफ पनि सबै प्राप्त भइसकेको छैन। कानुनी भाषामा हामी यसलाई मुद्दाको अङ्ग नपुगेको अवस्था भन्छौँ। आज तपाईँ र म बोलिरहँदा त्यो मुद्दा सुनवाई गर्ने अङ्ग पुगेको छैन। अङ्ग पुग्ने बित्तिकै त्यो पेशीमा चढ्छ।
तर ढिलो भएन भने किन निकास चाहिएको छ देशलाई। अब प्रधान न्यायाधीश न्यायाधीशहरूले त छिटोभन्दा छिटो संसद पुनर्स्थापना गर्ने कि विघटनलाई नै सदर गर्ने भन्ने बारेमा त बहस त सुरु गर्नु पर्ला।
होइन, अङ्ग नपुगी त मुद्दाको बहस सुरु हुँदैन, मुद्दाको अङ्ग त पुग्नै पर्छ।
त्यसको लागि कति समय लाग्छ त अङ्ग पुग्नलाई?
मेरो विचारमा यो पुसको अन्तिम सातासम्ममा लिखित जवाब सबै आइसक्छ। त्यस पछाडि चाहिँ अदालतले तदारुकताका साथ यो मुद्दालाई जे देख्छ अदालतले गरोस्। मेरो एउटा मान्यता होला, तपाईँको एउटा होला, तर अदालतले जे देख्छ अदालतले यसलाई अविलम्ब टुङ्ग्याउनुपर्छ। यसलाई यथावस्थामा राख्नु हुँदैन। संवैधानिक छ भन्यो भने पनि हामी त्यसलाई स्वीकार गर्नुपर्छ, असंवैधानिक छ भन्यो भने फेरि प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ। त्यसैले हामी के प्रश्नमा थियौँ भने यदि फागुन 21 गते निर्वाचन भएन भने तीनवटा सम्भावना। एउटा, राष्ट्रपतिजी स्वयंले मैले दिएको काम तपाईँले सम्पन्न नगरेको हुनाले मैले प्रतिनिधि सभा पुनर्स्थापना गरिदिएँ भन्ने। दोस्रो, सर्वोच्च अदालतले प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने। तेस्रो, जुन त्यस्तो नहोस् भन्ने चाहन्छु म, फेरि अर्को सरकार गठन गरेर केही समयका लागि निर्वाचन परसार्ने, त्यो पनि पोलिटिकल नै हुन्छ। तिनटै मुभहरू चाहिँ अदालतले गर्ने चाहिँ संवैधानिक हुन्छ, राष्ट्रपतिले गर्ने चाहिँ पोलिटिकल मुभ नै हुन्छ। यो सरकारको जन्म पनि संविधान बमोजिम भएको थिएन, राजनीतिक कारणले भएको थियो। अब राष्ट्रपतिले गर्ने क्रिया पनि काम पनि राजनीतिक नै हुन्छ।
राष्ट्रपतिले त्यो जोखिम उठाउनु होला र हाम्रो देशको राष्ट्रपति त अब संवैधानिक हो, राजनीति निर्णय गर्न सक्नुहुन्छ राष्ट्रपतिले?
होइन, संवैधानिक पहिले पनि उहाँले राजनीतिक निर्णय नै गर्नुपर्ने परिस्थिति आइलाग्यो नि त। त्यसैले अब संविधानले चिनेको अन्तिम शक्ति धारक व्यक्ति चाहिँ राष्ट्रपति मात्रै हो। अहिले पनि अहिलेको सरकार संविधानले चिनेको सरकार होइन, यो सरकारलाई संविधानले चिन्दैन। हामीले तपाईँको 59 सालमा त्यति बेला भनेका थियौँ, नेपाल बारले पहिलोचोटि विज्ञप्ति निकालेको थियो, तपाईँहरूको पनि साथ सहयोग थियो। शम्भु थापाको कार्यकालमा म पनि बारको कार्यसमिति थिएँ। ज्ञानेन्द्र सरकारलाई यो संविधानले चिन्दैन, संविधानले नचिनेको सरकारसँग हामी वार्ता गर्दैनौँ भन्नुभएको थियो शम्भु थापाले। अहिले सुशीला कार्कीको सरकार पनि संविधानले चिनेको सरकार होइन। जब यो संविधानले चिनेको सरकार होइन भनेदेखि अहिले संविधानले चिनेको एकमात्र व्यक्ति को हुनुहुन्छ भन्दा राष्ट्रपति हुनुहुन्छ, पार्लियामेन्टबाट इलेक्टेड हुनुहुन्छ र संविधानको संरक्षक र पालक हुनुहुन्छ। उहाँमा त्यो दायित्व आइलागेपछि उहाँले कमभन्दा कम संवैधानिक वा कानुनी क्षति हुने गरी अर्को राजनीतिक कदम चाल्नुपर्छ। त्यो अर्को राजनीतिक कदम भनेकै संसदको पुनर्स्थापना वा प्रतिनिधि सभाको पुनर्स्थापना उहाँले गर्नुपर्ने परिस्थिति आइलाग्छ।
तर हाम्रो देशमा तपाईँले धेरै किसिमको अदालतका आदेशहरू हेर्नु भएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको कदमहरू पनि तपाईँले राम्रोसँग निहाल्नु भएको छ। पछिल्लो समय जेनजी जनविद्रोह पछिको कुरा गर्ने हो भने अदालत पनि छेदविच्छेद भएको छ, संरचनाहरू भत्किएको छ, न्यायमूर्तिहरूको पीडा पनि डरलाग्दो छ, सोसल मिडियामा न्यायमूर्तिमाथि आक्रमण भइराखेको छ। देशमा न्यायमूर्तिहरूले अब निर्भीक भएर स्वतन्त्र रूपमा निष्पक्ष रूपमा संविधान सम्मत निर्णय गर्न सक्छन् भने त्यो वातावरण छ।
हो, अघि हामी भन्दैथ्यौँ नि, मुलुकमा जस्तो परिस्थिति सिर्जना गरियो नि, यो भदौ 24 गतेको विध्वंस मचाउने शक्तिले न्यायालयलाई ध्वस्त पार्ने, कार्यपालिका ध्वस्त पार्ने, व्यवस्थापिका ध्वस्त पार्ने अनि नेपाली जनतामा भएको यो सुसंस्कृत जुन एउटा हाम्रो परम्परा थियो, मूल्य थियो, मान्यता थियो, त्यो सबै ध्वस्त पारिदिने, बाउ र छोराको झगडा लगाइदिने, श्रीमान र श्रीमतीको झगडा लगाइदिने अनि मुलुकमा भयावह र अराजक परिस्थितिको सृजना गर्ने, खास गरिकन भदौ 24 मा जुन शक्तिले त्यो विध्वंस मचायो त्यही शक्तिले न्यायालयमाथि अहिले आक्रमण गरिरहेको छ। दुःखका साथ हामीले भन्नुपर्छ, न्यायपालिकामाथि आक्रमण गर्ने त्यो शक्ति जुन छ त्यो शक्ति आफैमा फेरि स्वच्छ छैन, ऊ आफैमा विवादित छ, तर उसैको ठुलो स्वर छ जनतामा। अनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू कति बुझेर वा कति नबुझेर हो, त्यस्तै शक्तिका पछाडि हावाको भरमा लागेर हाम्रा मूल्य मान्यताहरू, राजनीतिक मूल्य मान्यता, सांस्कृतिक मूल्य मान्यताहरू समाप्त पार्ने शक्तिहरूका पछाडि लागिरहेका छन्। यो अस्थिर वातावरणमा राजनीति जसरी अस्थिर छ, न्यायपालिकालाई पनि त्यसरी नै अस्थिर र डर र त्रासमा काम गर्नका लागि बाध्य बनाइएको छ। त्यो शक्ति ठहरावमा नआइकन अहिले चुनाव भयो भने परिणाम भयावह हुन्छ। ऋषिजी, त्यस्तो शक्तिको बोलवाला हुने गरी निर्वाचन भयो भने त्यो शक्तिले मुलुकलाई कहाँ पुर्याउँछ?
न्यायमूर्तिमाथि किन कटाक्ष भइरहेछ, किन आक्रमण भइरहेछ, यसको पछाडि कारण के हुनसक्छ? अदालतमाथि किन प्रहार?
दुई तिनवटा कारणले। एउटा, आपराधिक तत्त्वहरू जो जेलमा छन्, अदालतले दोषी ठहर गरेको छ, अभियुक्तको रूपमा छन्, उनीहरू भदौ 24 को विध्वंस पछाडि योजनाबद्ध ढङ्गले ती अपराधीहरूलाई निकालियो, एउटा महानायक खडा गरियो, त्यो महानायकलाई निकालेपछि अरू अपराधीहरूलाई पनि निकालियो। अब त्यस्तालाई नेपाली जनताले वाइवाई गरेका छन्, हामीले के भन्ने? अनि त्यस्ता अपराधीहरूले न्यायमूर्ति र न्यायालयमाथि आक्रमण गरिरहेका छन्। एक। दोस्रो, जसको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ, सम्पत्ति शुद्धिकरणले तपाईँले अनुसन्धान गरिरहेको छ, ब्याङ्किङ कसुर र ठगीका मुद्दामा लागेका मान्छेहरूलाई ती प्रहरीले अनुसन्धान गरिरहेको छ, तिनीहरूले पनि न्यायालयमाथि आक्रमण गरिरहेका छन्। अनि जसको मुद्दा अदालतमा विचाराधीन छ उनीहरूले पनि न्यायालयमाथि आक्रमण गरिरहेका छन्। त्यसले गर्दा आपराधिक मनसायबाट वा आपराधिक गतिविधिमा संलग्न भएका व्यक्तिहरूले न्यायालयमाथि आक्रमण गरिरहेका छन् र अनि कोही अमुक पात्रले भोलि यो चाहिँ सजायको भागी ऊ हुन सक्छ भन्ने आधारमा त्यो दबाबमा यसलाई चाहिँ न्यायपालिकाले कुनै पनि हालतमा भोलि दोषी ठहर नगरोस् भनेर मनोवैज्ञानिक दबाब दिनका लागि पनि त्यस्ता मान्छे र
न्यायमूर्तिहरूलाई त अहिले दलको झोले भनेर भन्न थाले नि त सोसियल मिडियामा।
त्यो बिल्कुलै गलत कुरा हो। न्यायपालिका एकदमै राम्रो छ, दुधले धोएको छ, एकदम जनताको आस्था र भरोसा युक्त छ, म पनि भन्दिनँ होइन हो, म पनि
न्यायमूर्तिहरूमाथि काङ्ग्रेसको, एमालेको, नेपाली कम्युनिस्ट पार्टीको झोलेहरू हुन् न्यायमूर्ति भनेको।
म पनि त्यो भन्दिनँ ऋषिजी।
त्यो किसिमको भाष्य समाजमा खडा भइरहेको
त्यो बिल्कुलै गलत कुरा हो। न्यायाधीशलाई झोले भन्ने कुरा, उसको पृष्ठभूमि के थियो भन्ने कुरा एउटा होला, तर जब ऊ नियुक्ति भइसकेको छ, नियुक्ति भइसकेपछि उसले गरेको कार्य सम्पादनमा प्रश्न उठाउन सकिन्छ। ऊ 5 वर्ष अगाडि, 10 वर्ष अगाडि कुन पार्टीलाई भोट हाल्थ्यो भन्ने आधारमा न्यायाधीशलाई झोले भन्ने, फलानु पार्टीको भन्ने, सामाजिक सञ्जालमा अनि फोटो उल्टो तपाईँको राखेर गाली गलोज गर्ने, यो त नेपालीको संस्कृति त होइन त ऋषिजी। यो कहाँबाट भित्रियो, यो कहाँबाट आयात भयो? त्यस्ता आयातित तत्त्वलाई पराजित गर्ने गरी निर्वाचन हुनुपर्छ। त्यस्ता आयातित तत्त्वलाई हामीले निरुत्साहित गर्ने प्रयोजनको लागि निर्वाचन हुनुपर्छ। ती आयातित तत्त्वलाई हामीले पुनर्जीवित गर्ने गरी, तिनलाई प्रोत्साहित गर्ने गरी, तिनको शक्ति बढ्ने गरी यो निर्वाचन भयो भने मुलुक समाप्त हुन्छ, राष्ट्रियता समाप्त हुन्छ, संविधान समाप्त हुन्छ। आपराधिक तत्त्व, मुलुकमाथि प्रहार गर्ने तत्त्व, अराजक तत्त्व, गाली गलोजमा रमाउने तत्त्व, सुसंस्कृत नेपाली समाजलाई ध्वस्त पार्ने तत्त्वलाई पराजित गर्ने गरी मात्रै निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने मेरो बडो स्पष्ट धारणा छ ऋषिजी। यसमा जोसुकै मान्छे आओस्,
तर अब न्यायपालिकाको कुरा गर्दा प्रधान न्यायाधीशको पनि प्रतिक्रिया आयो होइन, उहाँले पनि स्पष्ट रूपमा भन्नुभएको छ, बोल्नु भएको छ, न्यायपालिकाले हामीले जोगाउनुपर्छ है, बचाउनुपर्छ। जनताको आस्था र धरोहरको केन्द्र न्यायपालिका हो आजको दिनमा।
बिल्कुल बिल्कुल बिल्कुल, यसमा कुनै पनि
तर न्यायमूर्तिमाथि आक्रमण हुँदाखेरि कोही पनि बोल्दैन, किन?
कोही पनि नबोलेको चाहिँ होइन। बार एसोसिएसन बोलेको छ, हामी कानुन व्यवसायी बोलेका छौँ, तपाईँले यसरी बहस गरिरहनु भएको छ, अरू सञ्चार माध्यमले पनि बहस गरेका छन्। सर्वोच्च अदालत जलिरहँदा महानगरपालिकाले तपाईँको दमकल शुद्ध पठाउन नसक्ने अवस्था सिर्जना भयो र अर्को महानगरपालिकाबाट दमकल मगाएर 3 दिन पछाडि आगो निभाउनु पर्ने परिस्थिति सिर्जना भएको छ। अनि तिनै तत्त्वहरूको स्वर चाहिँ ठुलो छ ऋषिजी। अब नेपाली जनताले तिनै तत्त्वहरूलाई वाइवाई गर्ने जस्तो अवस्थाको सिर्जना गरिएको छ। त्यसो भए हुनाले न्यायपालिकालाई गाली गर्ने, आक्षेप लगाउने, न्यायमूर्तिहरूलाई, न्यायाधीशहरूलाई बिना कारण आरोप लगाउने कुरालाई हामी प्रोत्साहन गर्न सक्दैनौँ। यो नेपाली कल्चर होइन, यो लोकतन्त्र होइन, यो विध्वंसवाद हो। विध्वंसवादलाई त परास्त गर्नुपर्छ।
मैले जान्न खोजेको कुरा कहाँनिर भन्दा टिकाराम भट्टराई चाहिँ जस्तो अब संसद पुनर्स्थापनाको बारेमा बहस होला अदालतमा, त्यतिखेर न्यायमूर्तिहरूले आदेश दिँदाखेरि त हरेक कुरा सोच्नुपर्छ। आदेश दिएर न्यायाधीशहरू अब घर पुग्न पाउने हो कि नपाउने हो, त्यहाँ पनि समस्या छ नि त। पुनर्स्थापना गर्यो भने
अब त्यस्तै चाहिँ समस्या हो।
त्यो किसिमको चाहिँ आक्रमण हुन सक्छ सक्दैन?
अब त म त्यो सम्भावना देख्दिनँ। निर्वाचनमा गाउँमा दूर दराजमा मान्छेहरू बुथको सुरक्षा गर्न नसक्ने अवस्था त छँदैछ, तर सर्वोच्च अदालतमा फैसला गरेर घर नै जान नसक्ने अवस्था त
न्यायमूर्तिहरूलाई कुनै डर छैन, अब
त्यस्तो छैन। न्यायाधीशहरूले पनि
तटस्थ निष्पक्ष रूपमा न्यायपालिकाले फैसला गर्न सक्छ।
त्यो त सरकारले ग्यारेन्टी गर्नुपर्छ। मेरो विचारमा आजको भदौ 23 र 24 को अवस्था भन्दा त अवस्था सुध्रिएकै छ, खास गरी काठमाडौँमा र आसपासका क्षेत्रहरूमा सुध्रेकै छ र न्यायाधीशहरू फैसला गरेकै आधारमा डराउनु पर्ने वा उनीहरूका घर जल्ने वा भाग्नुपर्ने त्यस्तो अवस्था त अहिले छैन। त्यसैले न्यायाधीशहरूले निर्भयताका साथ संविधान हेरेर अनि यो संविधान प्राप्त गर्नका लागि नेपाली जनताले जुन त्याग तपस्या र बलिदान गरे र जुन संवैधानिक संस्कृति हामीले निर्माण गरेका छौँ, त्यो संवैधानिक संस्कृति र संविधानवादको रक्षा गर्ने क्षमता हाम्रो न्यायालयसँग छ र त्यो खालको डर त्रासको अवस्था त छैन, नभएको कुरालाई छ भनेर भन्नु हुँदैन।
त्यसो भए अब जेनजी आन्दोलनको तपाईँले समीक्षा गर्दाखेरि उपलब्धि के के भयो होइन? आज हामी करिब 4 महिनाको पूर्व सन्ध्यामा छौँ जेनजी आन्दोलनको। यो बिचमा जेनजीहरूको भावना अनुसार कामहरू गरे दलहरूले, सरकारले,
म जेनजी विद्रोह भनेर मैले यसलाई भनेको छु होइन। यो विद्रोहको एउटा सकारात्मक कुरा चाहिँ के भयो ऋषिजी भने, जसरी युवा पुस्तामा राजनीतिप्रति वितृष्णा फैलिएको थियो नि, त्यो वितृष्णा केही हदसम्म कम भएर युवा पुस्ताहरू राजनीतिमा आकर्षित भए। अहिले यो सबभन्दा राम्रो कुरा यो हो। दोस्रो राम्रो कुरा के हो भने हरेक दलले अब त्यो उमेर समूहका मान्छेहरूको सम्बन्धमा पनि आफ्नो मिटिङ बैठक र महाधिवेशनमा छलफल गर्न थाले र केही न केही कोटा त्यो उमेर समूहलाई छुट्याउन थाले। दोस्रो उपलब्धि त्यो हो। तेस्रो उपलब्धि भनेको चाहिँ जसरी तपाईँ सुशासनको सम्बन्धमा प्रश्न उठेका थिए, भ्रष्टाचार एकदम खुलमखुल्ला थियो भनेर नेपाली जनताको असन्तोष थियो, अब मान्छेहरू खुलेर भ्रष्टाचारमा संलग्न आफ्नै दलका नेताको विरुद्धमा पनि बोल्ने हैसियत प्राप्त गरे कार्यकर्ता र नेताहरूले। यो तीनवटा चाहिँ जेनजी विद्रोहको उपलब्धि हो, यसलाई उपलब्धिको रूपमा लिनुपर्छ। र त्यो जेनजी विद्रोहको ले जे माग गरेको थियो सुशासन र संविधानको संशोधन, त्यो सुशासन र संविधानको संशोधनको लागि त फेरि पनि पार्लियामेन्टको उपस्थिति अनिवार्य हुन्छ।
तर जेनजीहरूको मागहरू संस्थागत त भएन नि त आजको दिनमा।
यो संस्थागत हुने अवस्था थिएन ऋषिजी, भएको छैन। तपाईँले भनेको कुरा ठिक हो। मैले यसलाई किन विद्रोह भने विद्रोहको कुनै नेता हुँदैन, विद्रोह कुनै राजनीतिक सङ्गठन हुँदैन र त्यसको निश्चित माग हुँदैन। त्यसैले यो विद्रोह हो, यो क्रान्ति होइन, यो आन्दोलन होइन। क्रान्ति र आन्दोलन र विद्रोहमा त्यो फरक छ। त्यसैले के मागका लागि त्यो गरिएको थियो, सरकारलाई मागपत्र बुझाएर अनि यो पुरा नभए यसो गर्छौँ भनेर त सुरु भएको थिएन। त्यसले गर्दा संस्थागत हुन पाएन। तर संस्थागत हुन पाएन भनेर त्यो उमेर समूहले उठाएका जायज मागहरूलाई यदि राजनीतिक दलहरूले आजको दिनमा इग्नोर गर्छन्, पन्छाउँछन् र त्यो एकदम उरुन्ठेउला केटाकेटी कराएका हुन् र यो चाहिँ सरकार ढाल्नका लागि मात्रै आएका हुन् भनेर उनीहरूलाई हेयको दृष्टिकोणले हेरियो भने त्यस्तो राजनीतिक नेतृत्व र दल टिक्न सक्दैन है। अब त्यो उमेर समूहको भावनाको प्रतिनिधित्व गर्नुपर्छ र त्यो उमेर समूहको भावना अब संविधानमा हामीले समावेश गरेनौँ भने यो संविधानप्रति त्यो उमेर समूहको अपनत्व हराउँदै जान्छ। त्यसैले हरेक 10 वर्षमा नयाँ पुस्ता जन्मिन्छ। त्यो नयाँ पुस्ताको भावना संविधानले समेट्दै लग्यो भने त्यो संविधान दीर्घकालीन हुन्छ। त्यो संविधानले समेट्न सकेन भने त्यो संविधानको विरुद्धमा विद्रोह हुन्छ। त्यसैले जेनजी पुस्ताले जुन जायज मागहरू उठाएका थिए, खास गरी भदौ 23 गतेको आन्दोलनमा माइतीघरमा फुल दिएर जुन आन्दोलनको सुरुवात गरेका थिए उनीहरूले, त्यो अत्यन्तै राम्रो थियो। त्यसलाई हामीले हो
तर परिणाम त फुलको आएन नि त, द्वन्द्वको आयो, हत्याको आयो नि त, आगजनीको आयो नि त, विध्वंसको आयो नि त परिणाम त।
त्यही भन्दैछु, हो हो, तर त्यो त्यो हो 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 त्यो आन्दोलनलाई हाइज्याक गरेर 23 वर्ष, 24 वर्ष, 22 वर्षका मान्छेहरूले शहादत प्राप्त गरे। 74 वर्षको मान्छेको नेतृत्वमा सरकार गठन भएर अनि 60 देखि 65 वर्षका मान्छेहरूको मन्त्री परिषद बनेर अनि हामी जेनजी सरकार हौँ र चुनाव गराउँछौँ भनेर जुन अवस्था सिर्जना भयो नि, यो नै विडम्बनापूर्ण हो कि हो।
तर अहिलेको क्याबिनेटमा धेरै न्यायमूर्तिहरू छन्, प्रधान न्यायाधीश भइसकेका व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ सुशीला कार्की,
हो, त्यो त प्रश्न उठेकै छ। हो हो होइन, त्यो त होइन,
गृहमन्त्री हुनुहुन्छ कानुनविद तपाईँकै मित्र ओमप्रकाश अर्याल, अनिल सिन्हा हुनुहुन्छ, फेरि गृहमन्त्रीदेखि लिएर कानुन मन्त्री कुरा गर्ने हो भने
गृहमन्त्रीलाई त सरकारमा जान संविधानले रोक्दैन ओमजीलाई त, तर प्रधानमन्त्री र कानुन मन्त्रीको सम्बन्धमा त प्रश्न उठेकै छ, अदालतमा प्रश्न उठेको छ। त्यो सम्बन्धमा हामी त्यहीँ बहस गरौँला, यो असंवैधानिक छ भनेको छु मैले, हामी त्यस सम्बन्धमा त्यहीँ बहस गरौँला। तर के हो भनेदेखि त्यो आन्दोलनलाई हाइज्याक गरेर आपराधिक तत्त्वले फाइदा लियो, यो चाहिँ सही कुरा हो। मैले तपाईँसँग
त्यो अपराधिक तत्त्व को हुनसक्छ, विदेशी कि स्वदेशी?
यो मेड इन नेपाल मात्रै होइन, म यति भन्छु, नेपालका केही शक्तिहरू अवश्य अगाडि देखा परे, तर त्यो मेड इन नेपाल मात्रै हो भन्ने कुरा घटनाक्रमले त्यसलाई पुष्टि गर्दैन। त्यो भएको कारणले गर्दाखेरि संसारभरि नै जेनजी मुभमेन्टको नाममा जुन मुभमेन्टहरू चलाइएको छ, त्यो मुभमेन्टको प्रकृति हेर्दाखेरि त्यो विशुद्ध त्यो देशमा मात्रै उत्पत्ति भएको त्यो मुभमेन्ट हो भन्ने जस्तो लाग्दैन। तपाईँ बङ्गलादेशमा जुन अवस्थाको सृजना गरियो होइन, त्यो अवस्था आज तपाईँ भेनेजुएलामा त्यहाँको निर्वाचित राष्ट्रपति, तपाईँ र म कुरा गर्दै गर्दा मदुरो निर्वाचित राष्ट्रपतिलाई आज त्यहाँ अपदस्थ गर्ने कुरा र गिरफ्तार गर्ने कुरा आइरहेको छ। संसारभरि नै अहिलेको अर्थव्यवस्थाको विरुद्धमा एउटा विद्रोहको लहर सुरु भएको छ। कथित उदारवाद र पुँजीवादको विरुद्धमा संसारभरि नै एउटा विद्रोहको अवस्था सृजना भएको छ र त्यो पुँजीवाद र उदारवादमा आएको सङ्कट हो भन्छु मलाई यो अर्थराजनीतिक हिसाबले हेर्दाखेरि। तर त्यो सङ्कटलाई टार्नका लागि दलहरूको जुन सुझबुझ योजना र दृष्टिकोण हुनुपर्थ्यो, त्यो सुझबुझ योजना र दृष्टिकोण भएन।
होइन, पुरानै पारा छन् दलहरूले अब जे गरिरहेछन् होइन, जेनजी आन्दोलनको जनविद्रोहपछि उनीहरू सच्चेनन्, सुध्रेनन्, समय सापेक्ष भएनन्, नेतृत्व न पार्टीमा परिवर्तन भयो न उनीहरूको कार्यशैली परिवर्तन भयो। देशले खोजेको त नयाँ नेतृत्व हो नि त। आज युवाहरू राम्रा, योग्य, स्वच्छ मान्छे, देश बनाउने मान्छे, निष्ठा, समर्पण, त्यागी,
त्यो सही हो ऋषिजी, राजनीतिक दलहरूले त्यो विद्रोहको सन्देशलाई उनीहरूले बुझ्न सकेनन् भन्ने कुरा म पनि सहमत छु।
निष्कलङ्क छवि भएको।
तर त्यसको उपचार के हो भने फेरि पनि संविधान र कानुन बमोजिम नै नेपाली जनताले निर्वाचनद्वारा त्यस्तो नेतृत्वलाई पराजित गर्ने हो, या त आफ्नो पार्टीको महाधिवेशनद्वारा, पार्टीको महाधिवेशनमा पनि निर्वाचित भएर आएछन् भने जनमतद्वारा
तर एमालेमा पनि त नेतृत्व परिवर्तन भएन नि त, केपी शर्मा ओली नै आउनुभयो,
उनलाई पराजित गर्ने हो। अब महाधिवेशनले जुनसुकै पार्टीको महाधिवेशन होस्, कङ्ग्रेसमा त्यस्तै छ होइन अहिले, होइन को त्यही सम्भावना छ।
शेरबहादुर देउवा नै फेरि सभापति।
महाधिवेशनले नेतृत्व छानेको, सम्बन्धित दलको महाधिवेशनले छानेको हकमा हामीले केही कुरा बोल्ने कुरा भएन।
तर यति भन्न सकिन्छ, विद्रोहको चेतना महाधिवेशनमा, एमालेको महाधिवेशनमा जति हुनुपर्थ्यो त्यो अभिव्यक्त हुन पाएन चाहिँ भन्न सकिन्छ। कङ्ग्रेसमा पनि त्यही समस्या छ। त्यसले गर्दाखेरि हो
अब नेपाली कम्युनिस्ट पार्टी पनि त्यही छ नि त, त्यहाँ पनि त पुरानै पुस्ता छन् हालिमुहाली।
त्यसले गर्दा पुराना नेतालाई र पटक पटक अनुहार दोहोरिएका नेतालाई पाखा लगाउने भनेको नै निर्वाचन हो। त्यो निर्वाचनको माध्यमद्वारा नै सचेत जनताले भ्रष्टाचारी नेता, पटक पटक अवसर पाएका नेतालाई अनि सामाजिक रूपमा कलङ्कित नेताहरूलाई पराजित गर्ने भनेको जनता हो।
यसपटकको निर्वाचनमा जनताले त्यसो गर्न सक्लान्,
सक्नुपर्छ। त्यो जनतामा ठुलो सचेतना अहिले पैदा भएको छ, सक्नुपर्छ र त्यस्ता नेताहरूको विरुद्धमा मतदान गर्नुपर्छ भन्ने कुरा हामी सबैले सचेत पार्नुपर्छ।
तर दलहरूले फेरि पनि गठबन्धन गर्दैछ। काङ्ग्रेस एमालेकै बिचमा गठबन्धन हुँदैछ चुनावमा,
त्यस्तो छ र
राष्ट्रिय सभा त भइसक्यो, प्रदेश सभा पनि हुनसक्छ।
राष्ट्रिय सभा चाहिँ एउटा मेकानिकल हो, किनभने निर्वाचित जनप्रतिनिधिले भोट हाल्ने ठाउँ हो। त्यसमा त्यति धेरै उनीहरू निर्वाचित भएर आइसकेको हुनाले त्यो पोस्ट पोल एलायन्सलाई चाहिँ खासै ठुलो आपत्ति मान्नु हुँदैन। प्री पोल एलायन्स चाहिँ सैद्धान्तिक रूपमा गर्नु राम्रो हुँदैन। मलाई के लाग्छ भने तपाईँले प्रसङ्ग अहिले निकालिहाल्नुभयो, कङ्ग्रेस र एमाले फेरि पनि निर्वाचनमा सहभागी भएर अथवा एउटा उठेको ठाउँमा अर्को नउठ्ने भन्ने सहमति गरेर जाने अवस्था आयो भने जेनजी विद्रोह जुन खालको विद्रोह भएको थियो नि त्यसले अर्को विद्रोह निम्त्याउँछ भन्ने मलाई लाग्छ। किनभने काङ्ग्रेस एमालेकै 2/3 नजिकको सरकार थियो नि त, त्यही सरकारको विरुद्धको विद्रोह थियो नि त 23 गतेको विद्रोह चाहिँ, अनि त्यसैको जगमा 24 गतेको विध्वंस मचाइएको थियो नि त। त्यसले गर्दाखेरि कङ्ग्रेस र एमाले ठुला र स्थापित पार्टी हुन्, नेपाली कम्युनिस्ट पार्टी पनि स्थापित पार्टी हो। आफ्नो स्ट्रेन्थको आधारमा चुनाव लड्ने र भोलि चुनाव लडेर आइसकेपछि हाम्रो संविधान यस्तो छ, नमिलिकन त सरकार बन्नै सक्दैन, बाध्यात्मक अवस्था छ। त्यसैले प्री पोल अलायन्स गर्ने कुरा चाहिँ सैद्धान्तिक रूपमा उचित होइन। हिजो होइन, मैले भने त
गऱ्यो भने काङ्ग्रेस एमाले 40-60 को मापदण्ड बनाइराखेका छन् उनीहरूले।
त्यसो गर्नु उपयुक्त हुँदैन, त्यसले अर्को विद्रोह निम्त्याउँछ भन्छु म।
तर अर्को गठबन्धन बन्यो नि त अहिले रविजी, बालेनजी र कुलमान घिसिङको बिचमा
ठिक छ, त्यो
वैकल्पिक शक्ति पनि गठबन्धन बनाइराखेको छ फेरि।
गठबन्धन बन्यो भने पनि त्यसको सम्बन्धमा नेपाली जनताले आफ्नो फैसला दिन्छ। र मलाई के लाग्छ भने जुन अहिले हाउगुजी खडा गरिएको छ नि, फलाना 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 मिलेर चाहिँ यो गठबन्धन बनाए त्यसले नै निर्वाचन सबै जित्छ भने जित्यो भने राम्रो, यो संविधान बमोजिम उनीहरू आउन्, हामीले छेकबार गर्ने कुरा होइन। तर एउटा विश्लेषकको नाताले म के भन्छु भने त्यो चाहिँ अघि पनि मैले त्यो शब्द प्रयोग गरेँ, फेसबुकै शक्ति बढी होला, मतदाताको शक्ति त्यसमा त्यति छ भन्ने मलाई लाग्दैन जति हाउगुजी खडा गरिएको छ।
तर प्रधानमन्त्रीको रूपमै बालेन शाहलाई अगाडि सार्यो नि त राष्ट्रिय स्वतन्त्र पार्टीले त, अब आइसक्यो त गठबन्धन।
ठिकै छ त, बालेन शाहजीको अहिलेसम्मको हामीले क्रियाकलाप हेरेकै छौँ, उहाँका अभिव्यक्तिहरू हेरेकै छौँ, उहाँका पोस्टहरू हामीले हेरेकै छौँ, उहाँका वरिपरि हिँड्ने मान्छेहरूले कस्तो संस्कृतिको विकास गर्न खोजेका छन् भन्ने कुरा पनि हामीले हेरेकै छौँ। अब त्यस्तै मान्छेलाई नेपाली जनताले मतदान दिएर प्रधानमन्त्री बनाएछन् भने हामीले स्वीकार्नुपर्छ डेमोक्रेसीमा। तर मलाई त्यस्तो लाग्दैन। सचेत नेपाली जनताले त्यो खालको परिणाम आउने खालको निर्वाचनमा सहभागी हुन्छन् भन्ने मलाई लाग्दैन। किनभने ग्रास रुटसम्म स्थापित भएका विचारको आधारमा, सङ्घर्षको आधारमा, त्यागको आधारमा स्थापित भएका दलहरूलाई तपाईँ फेसबुकमा अनि व्यावसायिक मान्छेहरू राखेर उनीहरूलाई तलब भत्ता खुवाएर अनि एउटा पोस्ट गरेको 30 मिनटमा 4 लाख लाइक, तपाईँ कल्पना गर्नुहुन्छ त्यो सम्भव छ? व्यावसायिक मान्छे तलब खुवाएर राखेका मान्छे नराखिकन त्यो सम्भव छ 30 मिनटमा 4 लाख लाइक र कमेन्ट? त्यसैले त्यसरी पालेका मान्छेहरू सबैले भोट दिँदैनन् होला मेरो विचारमा। दिएछन् र जिताएछन् भने हामीले स्वीकार गर्नुपर्छ, उहाँलाई सहयोग गर्नुपर्छ। 5 वर्ष हो मुलुकको, उहाँले नेतृत्व गर्नुहोस्, हाम्रो शुभकामना छ।
तर राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा निर्णय त गर्यो नि त होइन, बालेन शाहलाई अगाडि सार्यो। रविजी के प्रधानमन्त्री बन्न सक्नुहुन्न? नेपालको ऐन कानुन र संविधानले के रोक्छ?
यसो छ, रविजीको हकमा चाहिँ संविधान र कानुन बमोजिम उहाँलाई निर्वाचनमा उठ्नका लागि कानुन र संविधानले रोक्दैन, तर सम्पत्ति शुद्धिकरणको मुद्दा विचाराधीन भएको हुनाले उहाँ निर्वाचन जितेर आउनु भएछ भने पनि उहाँको शपथ ग्रहण गर्नै गाह्रो छ सभामुखले। शपथ ग्रहण भइहाल्यो भने पनि उहाँले प्रतिनिधि सभामा गएर बस्ने हैसियत राख्नुहुन्न।
संसदीय राजनीतिलाई तपाईँले हेर्नु भएको छ, निहाल्नु भएको छ होइन? हाम्रो देशमा लोकतन्त्रको कुरा गर्दा, विधिको शासनको कुरा गर्दा रविजीले चुनाव जितेर जाँदाखेरि पनि संसदमा उहाँको प्रवेश हुँदैन।
एकदम स्वतः निलम्बन हुनुहुन्छ, हुँदैन, हुन सक्दैन। त्यो सम्पत्ति शुद्धिकरण जुन मुद्दा लागेको छ त्यसले उहाँलाई भ्रष्टाचार
कानुन र ऐन कानुन संविधान नै बाधक हो।
एकदम स्पष्ट शब्दमा सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको मान्छे चाहिँ निर्वाचित भयो भने स्वतः निलम्बन हुन्छ भनिएको छ। उहाँ स्वतः निलम्बनमा पर्नुहुन्छ, सांसदको रूपमा उहाँले काम गर्न पाउनु
त्यसो उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्न रविजी।
सक्नुहुन्न। निर्वाचन अगाडि नै सबै मुद्दा टुङ्गो लाग्यो, उहाँले सफाइ पाउनुभयो भने त्यो अवस्था छँदैछ। मुद्दाको टुङ्गो लागेन भने निर्वाचन जितेर आए पनि सांसदको रूपमा उहाँ संसदभित्र प्रवेश गर्न कानुन त मिल्दैन।
अब नयाँ दलले वैकल्पिक शक्तिले समानुपातिकमा जसरी कोटा बन्द सूचीमा नाम पठाए त्यसमा तपाईँको भनाइ के छ, प्रतिक्रिया के छ?
यसो छ ऋषिजी, हाम्रो संविधानको धारा 18, 42 र 84 ले के भन्छ भने आर्थिक र सामाजिक रूपले पछि परेका आदिवासी, जनजाति, महिला, मुस्लिम, थारू, दलित, पिछडिएको क्षेत्रलाई मात्रै समानुपातिक कोटामा राख्ने भन्छ, रिजर्भेसनको कुरा गर्छ। अनि खसार्य पनि त्यही कोटिका। तर कुनै पनि दलले आज त्यो मापदण्ड पुरा गरेनन् र समानुपातिकको जुन खालको सूची हिजो आलोचित भएर कङ्ग्रेस, एमाले, माओवादीका विरुद्धमा असन्तोष जनतामा पैदा भएको थियो, आजको समानुपातिकको सूची हेर्दाखेरि पनि दलहरूमा सुधारको सङ्केत देखिएन। त्यसैले यो समानुपातिक सूचीले फेरि स्थापित दलहरू सुध्रिने दिशातिर गएनन् भन्ने अर्को असन्तोषको बिउ छरिएको छ। संविधान बमोजिम मैले हेर्दाखेरि आर्थिक, सामाजिक र सांस्कृतिक रूपले पिछडिएको वर्गलाई जो हुने खाने वर्गसँग प्रतिस्पर्धा गर्न सक्दैन त्यो अवस्थाका मान्छेहरूलाई समानुपातिकमा ल्याउनुपर्छ भनेर संविधान निर्माण गर्दा हामीले यो व्यवस्था राख्यौँ। तर आज हुने खाने, सम्पन्न, गाडी चढ्ने, घर बनाउने, व्यापार गर्ने, चन्दा दिने, घर परिवारका मान्छे, नाता सम्बन्धका मान्छेलाई जसरी राखिएको छ यसको दुरुपयोग भएको छ।
दुरुपयोग भयो। मैले बारम्बार भनेको जस्तो कर्णालीको मान्छे पर्नु पर्थ्यो, सीमानाकृत मान्छेहरू पर्नु पर्थ्यो, समाजमा चाहिँ पिछडेको वर्ग
हो, कर्णालीको मान्छे त अनिवार्य पर्छ, पिछडिएको अनिवार्य पर्छ हो होइन होइन त्यो सङ्ख्या त
होइन, तर कम छ क्या सङ्ख्या कुरा गरेर। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि कम गर्यो, सुदूरपश्चिमका मान्छेहरू कम परे, उद्योगपति व्यापारी परे,
हो, सङ्ख्या कति भन्ने पनि प्रतिशत संविधान
कलाकारहरू परे, नायिका नायकहरू परे, गायिकाहरू परे,
कानुनले नै तोकिदिएको छ कुन वर्गको कति प्रतिशत भन्ने, कुन समुदायको कति प्रतिशत भन्ने, त्यो प्रतिशत पनि मिलाएको छ। तर मेरो भनाइ, तपाईँ, मैले यहाँ कसैको पनि नाम लिन चाहन्न, तपाईँ कङ्ग्रेस वा एमाले वा नेपाली कम्युनिस्ट पार्टी वा स्वयं नयाँ भनिएको शुद्ध भनिएको रासोपाले समानुपातिकको सूचीमा राखेका मान्छेहरू आफ्नै आयले खान नपाउने वा छोराछोरीलाई आफ्नै आयले पढाउन नसक्ने वा बेरोजगार वा भूमिहीन वा सुकुम्बासी वा आरन चलाउने दलित वा लुगा सिलाउने दमाई भनौँ न नेपाली भाषामा भन्दा, त्यो समूहका मान्छेलाई कति हो।
कोही पनि छैन त्यहाँ।
त्यसैले तर्मारा
न किसान, एकजना किसान जसले काम गरिरहेको छ, कुखुरा पालन गरेको किसान, इक्जाम्पल अब कर्णालीमा चाहिँ स्याउ फलाउने किसान, उनीहरूलाई पनि राखेको भए दलहरूले।
हो सही कुरा त हो तर्मारा वर्गहरूको कब्जामा हाम्रो डेमोक्रेसी थियो, त्यस विरुद्धको विद्रोह पनि थियो भदौ 23 को हो।
तर त्यो त व्यवहारमा उतार्न कोही पनि तयार भएन नि त एक्सनमा।
तर्मारा वर्गको हालीमुहाली हो, तर्मारा वर्गको हालीमुहाली अहिले पनि कायम छ। त्यो तर्मारा वर्गको हालीमुहाली रोक्नका लागि डेमोक्रेसी मैले अघि भनिहालेँ, निर्वाचन नै हो, सम्बन्धित पार्टीहरूको कङ्ग्रेस अथवा महाधिवेशन नै हो। त्यही हो विधि उनीहरूलाई सुधार्ने भनेको, त्योभन्दा अर्को विधि त छैन। टाइम लाग्छ, केही 5 वर्ष, 10 वर्ष, 15 वर्ष टाइम लाग्छ होला ऋषिजी, तर डेमोक्रेसीले शुद्धता प्राप्त गर्ने, दलहरूले शक्ति आर्जन गर्ने भनेको त्यही प्रक्रियाबाटै हो।
सीमानाकृत समुदाय परेन क्या यसपटक, जति पर्नु पर्यो त्यति परेन।
सही कुरा गर्नुभएको छ तपाईँले, मैले पनि त्यही नै भनिरहेको छु। दलहरूले त्यो मामिलामा दलहरू चुकेकै छन्।
राउटे समुदायबाट, वादी समुदायबाट, चेपाङ समुदायबाट कोही पर्दै भए, घाइतेहरू पर्दै भए, शहीद परिवार धेरै राखिदिएको भए,
हो हो हो, असाध्यै कम छन्। त्यो भएको कारणले गर्दा त्यो सूची भनेकै त्यो हो।
अपाङ्गता भएका व्यक्तिहरूलाई देखिन धेरै।
सर्वोच्च अदालतले तपाईँले कुरा गर्दा गर्दै सर्वोच्च अदालतले अनिवार्य रूपमा अपाङ्गता भएकालाई पनि समावेश गर भनेर अहिले भर्खरै आदेश दिएको छ होइन। त्यसको कार्यान्वयन कति हुन्छ हामी हेरौँला। त्यसैले डेमोक्रेसी मजाको कुरा पनि होइन र डेमोक्रेसी ध्वंसको कुरा पनि होइन। बहुत सन्तुलित र सुसंस्कृत कुरा हो डेमोक्रेसी भनेको। सन्तुलित र सुसंस्कृत ढङ्गले डेमोक्रेसीलाई अगाडि लैजान सकिएन। त्यसैले जनताले प्रश्न उठाइरहेका छन्। जनताले प्रश्न उठाउने कुरालाई हामीले इन्करेज गर्नुपर्छ। तपाईँ जस्तो सञ्चार माध्यमले, हामी जस्ता मान्छेहरूले जनताको प्रश्न गर्ने क्षमता जति बढ्दै गयो डेमोक्रेसीले त्यति नै शुद्धता पैदा गर्दै जान्छ र त्यो प्रश्न गर्ने क्षमता डे बाई डे अहिले बढेकै छ। दलहरूमा पनि बढेको छ, मतदातामा पनि बढेको छ। त्यसैले हाम्रो देशको डेमोक्रेसी नै खतरामा पर्छ भन्ने त छैन, तर अहिले जुन अप्ठ्यारो अवस्थामा हामी प्रवेश गरेका छौँ नि, त्यो अप्ठ्यारो अवस्थाबाट यो डिरेल भएको डेमोक्रेसीलाई लिकमा ल्याउनका लागि चाहिँ निर्वाचन फागुन 21 गते भएरै ढङ्गले हुन सक्यो भने त्यो नै राम्रो हो, सबभन्दा राम्रो। यदि भएन कुनै कारणले भने गाली गरेको भए पनि तिनै नेता दोहोरिने भयो भने पनि डेमोक्रेसी बचाउने नाममा प्रतिनिधि सभाको पुनर्स्थापना अनिवार्य छ। त्यो गर्नुपर्छ अनि डेमोक्रेसी लिकमा आउँछ र अनि फेरि के के सुधार गर्नुपर्ने हो हामी गरौँला।
अब वैकल्पिक शक्तिहरूको कुरा गर्दाखेरि आजको दिनमा काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीको विकल्प राष्ट्रिय स्वतन्त्र पार्टीको अर्को शक्ति चाहिन्छ अहिले निकास दिन देशलाई। जस्तो हर्क साम्पाङहरू, प्रभु शाहहरू आइरहेछन्, उनीहरूले निकास दिन सक्छन्।
होइन, यो वैकल्पिक चाहिँ उहाँ
वैकल्पिक शक्ति क्या,
वैकल्पिक शक्ति हो, त्यो शब्द चाहिँ एप्रोप्रिएट हो, जेनजी आन्दोलनपछि आएका दलहरू भन्दा होइन।
जेनजी आन्दोलनपछि स्थापना भएका दलहरू, जनादेश पार्टी जस्तो इक्जाम्पल।
अनि वैकल्पिक शक्ति चाहिँ उहाँहरू हो भन्ने मलाई लाग्दैन होइन। तर जेनजी विद्रोहपछि आएका दलहरूको कुरा गर्दाखेरि अब कसको विकल्प को हो भन्ने कुरा एउटा निर्वाचन हुन दिनुपर्छ ऋषिजी। एउटा निर्वाचनले विकल्प हो कि होइन भन्ने कुरा स्थापित गर्छ। तर अघि मैले प्रारम्भमा जे भने नि, जतातर्फ मुलुकलाई लैजान खोजिँदैछ र जुन खालको संस्कृतिको विकास गर्न खोजिँदैछ त्यो संस्कृति होइन, त्यो अपसंस्कृति हो। तपाईँ गाली गलोज, घृणा, अपमान यो नेपाली संस्कृति होइन। गाली गलोज, घृणा र अपमानका भरमा शक्ति आर्जन गर्ने शक्तिहरू वैकल्पिक शक्ति हुन सक्दैनन् उनीहरू। त्यसैले सुसंस्कृत शक्तिहरू मात्रै वैकल्पिक शक्ति हुन सक्छन्। डेमोक्रेसीप्रति स्ट्रङ कमिटमेन्ट भएका शक्तिहरू मात्रै वैकल्पिक शक्तिहरू हुन सक्छन्। कानुनको शासन र संवैधानिक सर्वोच्चताप्रति त्यो मूल्य मान्यतालाई मान्ने मान्छेहरू मात्रै वैकल्पिक शक्ति हुन सक्छन्। न्यायाधीशलाई धम्क्याउने, न्यायाधीशलाई एसएमएस पठाउने, फलानु गाउँमा भोट माग्न आइस भने तेरो खुट्टा काटिदिन्छु भन्ने होइन, पुराना दलहरू सबै भ्रष्टाचारी हुन् भन्ने, यस्तो मिथ्या कुरा गर्ने शक्ति वैकल्पिक शक्ति हुन सक्दैन। त्यो शक्ति यदि आइहालेछ एउटा निर्वाचनबाट भने पनि त्यसले मुलुकलाई झन् बर्बादीतर्फ लैजान्छ र त्यो 5 वर्ष टिक्न सक्दैन। बिचमै फेरि अर्को हामी अप्ठ्यारोमा पर्ने अवस्था हुन्छ।
जस्तो टिकरामजी, जस्तो नेपालको राजनीतिमा अमेरिका भर्सेस चीन कि चीन भर्सेस भारत कि भारत भर्सेस अमेरिका हो आजको दिनमा,
त्यसरी त देशकै नाम त म लिन चाहन्न ऋषि, त्यसरी नाम त म लिन चाहन्न।
तर बाहिर चर्चा हुने भइरहेको छ क्या पछिल्लो समय, विदेशीहरूको दबदबा छ।
तर देखिएको सतहमा देखिएको एउटा कुरा स्पष्ट के छ भनेदेखि जुन शक्तिहरू अहिलेलाई स्थापित गर्न खोजिएको छ ती शक्तिहरू हाम्रा छिमेकी भन्दा पनि अलि दूरदराजका शक्तिहरूबाट निर्देशित वा परिचालित हुन् भन्ने हामी सहजै रूपमा बुझ्न सक्छौँ। उनीहरू छिमेकीबाट भन्दा पनि अलि टाढा दूरदराजका शक्तिहरूबाट परिचालित छन्, जसलाई नेपाली संस्कृतिप्रति, हाम्रो परम्पराप्रति कुनै पनि उनीहरूलाई आस्था छैन। उनीहरू नेपालको यो संरचनालाई, सामाजिक संरचनालाई भत्काउन चाहन्छन्। यो हाम्रो स्थापित मूल्य मान्यतालाई उनीहरू भत्काउन चाहन्छन्। त्यो भएको कारणले गर्दा नेपाली माटो र नेपाली संस्कृतिलाई माया गर्ने शक्तिहरू यस्तो बेलामा एक ठाउँमा हुनुपर्छ। एक ठाउँमा हुनुपर्छ भनेको सिट बाँडफाँड गरेर चुनाव उठ्नुपर्छ भनेको होइन।
त्यसै काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी एक ठाउँमा आउनुपर्छ, उभिनुपर्छ।
डेमोक्रेटिक नर्म्स र भ्यालुजलाई प्रोटेक्सन गर्नका लागि, कन्स्टिट्युसनलिजम, संविधानवादको संरक्षणको लागि उनीहरू चुनाव चाहिँ हामी आफ्नो ढङ्गले प्रतिस्पर्धा गर्छौँ, तर उत्ताउलो शक्ति, विदेशी शक्ति, अराष्ट्रिय शक्तिलाई परास्त गर्न चाहिँ हामी एक ठाउँ छौँ भन्नुपर्छ उनीहरूले। त्यो भयो भने मात्रै हामीले नेपाली जनताले तपाईँको 7 सालदेखिको आन्दोलन र क्रान्तिद्वारा संविधान सभा बनाए, 70 वर्षको चाहना अनुरूप त्यत्रो त्याग तपस्या र बलिदानद्वारा यो संविधान बनेको छ। यदि त्यो भएन भनेदेखि संविधान पक्षधर शक्तिहरूको बिचमा न्यूनतम कुराहरूमा एकता आजको आवश्यकता हो। त्यो न्यूनतम कुरा भनेको संविधानको संरक्षण गर्ने, राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, संविधानवादको रक्षा गर्ने, स्वतन्त्र न्यायपालिका र मानवाधिकारको रक्षा गर्ने विषयमा ती दलहरू एक ठाउँमा आउनुपर्छ। यो संविधान र संवैधानिक मूल्य मान्यतालाई बचाउनुपर्छ। तर यो संविधानमा संशोधन आवश्यक छ। संविधानमा संशोधन यो यो विषयमा गर्छौँ भनेर संविधान पक्षधर शक्तिहरूले अहिले नै हामी चुनावमा जोसुकै जितेर आए पनि समानुपातिकमा भइरहेको यो व्यथिति अघि तपाईँ हामीले चर्चा गऱ्यौँ, यो व्यथितिलाई हामी हटाउँछौँ, खर्चिलो निर्वाचन प्रणालीलाई हामी समाप्त पार्छौँ, न्यायपालिकालाई जसरी विवादित बनाउनका लागि नियुक्ति प्रक्रिया तपाईँको संवैधानिक परिषदमा प्रधान न्यायाधीश राख्ने संवैधानिक व्यवस्था हामी परिवर्तन गर्छौँ, न्यायाधीशहरूलाई धामी झाँक्री बकाए जस्तो संसदीय सुनवाईमा ल्याएर बकाउँदैनौँ, न्यायपालिकालाई स्वतन्त्र र सक्षम पार्छौँ भन्ने यस्ता निश्चित कुराहरूमा यी संविधान पक्षधर शक्तिहरूको बिचमा अहिले नै साझा प्रतिबद्धता आउनुपर्छ।
तर संहिताको खिलाफमा पनि त जन्म छ हाम्रो देशमा, त्यसको औचित्य छैन, संहिताले विकास गरेन।
होइन, त्यो त भन्न पाइन्छ, त्यो त भन्न पाइन्छ।
सङ्कटहरू आयो क्या, गहिरिँदै गइरहेको छ क्या।
त्यो अहिले नै संविधान पक्षधर शक्तिहरूले सङ्घीयताको विरुद्धमा जान्छन् जस्तो मलाई लाग्दैन, होइन? त्यो सङ्घीयताको विरुद्धमा पनि भोट माग्न पाइन्छ, जनताले कति मत दिन्छन् त्यो हेर्नुपर्छ। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन छ नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधर शक्तिहरू एक ठाउँमा आउने, हामी यो यो सुधार गर्छौँ भनेर निर्वाचन अगाडि नै भन्ने, अनि निर्वाचन चाहिँ आफ्नो शक्तिका भरमा लड्ने, त्यस पछाडि जो जो जति सिट जितेर आए पनि त्यसका आधारमा संविधान संशोधन गरेर अगाडि बढ्ने हो भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र बच्न सक्छ। होइन भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जुन उपलब्धिहरू ल्याएको थियो त्यो उपलब्धिहरू गुम्ने खतरा छ। नेपाली जनताहरूले यसलाई हृदयङ्गम गर्नुपर्छ र यी संविधानका उपलब्धिहरूलाई रक्षा गर्नका लागि पुराना दलहरू एकै ठाउँमा आउनुपर्छ। यसको अर्थ म फेरि पनि दोहोऱ्याउँछु, काङ्ग्रेस एमाले सिट बाँडफाँड गरेर निर्वाचन लड्ने भनेको होइन।
त्यसमा अब संहिता खारेजको सम्भावना देख्नुहुन्छ तपाईँ आजको दिनमा?
म देख्दिनँ ऋषिजी अहिले। मलाई मन पर्छ पर्दैन, तपाईँलाई मन पर्छ पर्दैन अर्को कुरा हो। सङ्घीयताले मुलुकलाई एकता दिएको छ। तपाईँ सङ्घीयताको विरुद्धमा अहिले कुरा गर्नुभयो भने नेपालको ठुलो नेपालमा अर्को एउटा द्वन्द्वको बिउ रोपिन्छ, त्यो द्वन्द्वको बिउले यो संविधानलाई हिँडाइदिन सक्छ। मेची महाकाली तपाईँ तराईदेखि हिमालसम्मका मान्छेहरूलाई एकताको सूत्रमा बाँध्ने भनेको सङ्घीयता हो। भलै नयाँ संरचना ल्याउँदा त्यसले केही खर्चहरू त बढाउँछ नै, यो नयाँ संरचना हो। तर आज हामी सङ्घीयताको विरुद्धमा गयौँ, गणतन्त्रको विरुद्धमा गयौँ भने हामी फेरि अर्को द्वन्द्वमा फस्छौँ। त्यसैले आज सङ्घीयताको विषयमा छलफल गर्नुपर्ने आवश्यकता छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधर सबै शक्तिहरू एक ठाउँमा हुनुपर्छ र उनीहरूले साझा प्रतिबद्धता, हामी निर्वाचन जितेपछि यो यो विषयमा संविधान संशोधन गर्छौँ भनेर संशोधन गरेर उनीहरू निर्वाचनमा जाउँ। मेरो विश्वास के छ भने त्यति गरेर जाने बित्तिकै फेरि संविधान पक्षधर शक्तिहरू नै आगामी निर्वाचनमा जितेर आउनेछन् र पार्टीमा पनि परिवर्तन गर्नेछन् र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पनि बचाउनेछन्।
त्यसो गौरीबहादुर कार्कीको आयोगलाई लिएर अहिले नेपाली राजनीतिमा चर्चा परिचर्चा बहस, कतिपय मान्छेहरू म जान्न भन्छन्, रमेश लेखकले गएर बयान दिइसक्नुभयो तत्कालीन गृहमन्त्रीले, अब तत्कालीन प्रधानमन्त्री जाने कि नजाने आयोगमा केपी शर्मा ओली?
अब यो चाहिँ उहाँको व्यक्तिगत अधिकारको कुरा हो। म एउटा संविधानकै कानुनको विद्यार्थीको हैसियतले भन्दाखेरि राइट टु साइलेन्स भन्छ, चुप लाग्ने अधिकार संविधानले नै प्रत्याभूत गरेको छ। म त्यहाँ जान्न, बयान गर्दिनँ, म बोल्दिनँ भन्ने अधिकार संविधानले नै उहाँलाई दिएको छ। त्यो
त्यसो आयोगमा नजान पनि सक्नुहुन्छ उहाँ, त्यो संविधानले दिएको छ।
सक्नु दिएको छ। म जान्न भन्नुभयो भने त्यो अधिकार उहाँले पाउनुहुन्छ। त्यो नजाँदा र नबोल्दा त्यसको परिणाम के हुन्छ उहाँले विचार गर्ने कुरा, उहाँको पार्टीले विचार गर्ने कुरा। तर म आयोगमा जान्न भन्ने उहाँलाई पर्याप्त आधार छ। एक, संविधानले दिएको छ। दुई, तपाईँको रेडियोमै मैले बोलेको थिएँ ऋषिजी, गौरीबहादुर कार्कीजी न्यायाधीश हुनुभयो, तर न्यायाधीश हुनुभन्दा पहिल्यै नेपाली जनतालाई फैसला सुनाउनु भएको छ। फैसला सुनाएर अनि न्याय गर्न बसेको न्यायाधीशलाई कति तपाईँले विश्वास गर्नुहुन्छ, त्यो पनि कुरा छ। त्यसैले केपी ओलीले म जान्न भन्ने पर्याप्त आधार उहाँले पाउनु भएको छ, एउटा संवैधानिक रूपमा, र दोस्रो कार्कीजीले पहिल्यै फैसला गर्नुभएको छ केपी ओली र रमेश लेखकको सम्बन्धमा।
त्यसैले स्वच्छ सुनवाई भनिन्छ क्या, फेयर ट्रायल। जहाँ स्वच्छ सुनवाई हुँदैन भने त्यो स्वच्छ सुनवाई नहुने ठाउँमा म जान्न भन्ने अधिकार उहाँलाई छ। त्यसको परिणाम
संविधानले चाहिँ त्यो अनिवार्यता देखाएको छैन।
छैन, उहाँलाई तपाईँ एकछिनका लागि जानु पाउनुहुन्छ।
जान पनि सक्नुहुन्छ, नजान पनि सक्नुहुन्छ, आफ्नो विवेक प्रयोग गर्न पाउनुहुन्छ, उहाँले
एकछिनका लागि उहाँ जानु भएन भने त्यसले ल्याउने दुष्परिणाम उहाँको पार्टीले र उहाँले भोग्ने हो, होइन, जे भोग्ला। तर गौरीबहादुर कार्की आयोगले गर्ने अधिकतम भनेको के हो भने 500 रुपियाँ जरिमाना हो, त्योभन्दा अगाडि केही पनि गर्न सक्दैन। त्यो पनि गर्छ कि गर्दैन आफ्नो ठाउँमा हो।
तर स्थान छ नि त केपी शर्मा ओलीलाई त्यो हटाउनु पर्यो नि त।
त्यो त
बयान नलिएसम्म नहटाउने।
रमेश लेखकजीले अस्ति बयान गर्नुभयो, केपी शर्मा ओलीले पनि बोल्नु भएको छ सार्वजनिक रूपमा, स्थान हद चाहिँ फेसबुकमा मात्रै छ अरे, उहाँहरूलाई अहिलेसम्म जानकारी छैन अरे। त्यसैले कानुन बमोजिम उहाँहरूलाई जानकारी दिनुपर्छ, त्यो जानकारी प्राप्त गर्नुभएको छैन। त्यसैले गौरीबहादुर कार्की आयोगको बारेमा मेरो यति हो टिप्पणी कि पहिल्यै फैसला गरेर मुद्दा सुन्न बस्नु भएको छ उहाँ। फैसला पहिल्यै गरेर मुद्दा सुन्न बस्ने न्यायाधीशले कस्तो फैसला गर्छ भन्ने कुरा सहजै अनुमान गर्न सकिन्छ।
Thank you so much Tikaram भट्टराईजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल ल, धेरै धेरै तपाईँलाई पनि धन्यवाद। तपाईँको टेलिभिजन मार्फत म देशभरका मतदाता, नेता, कार्यकर्ता सबैलाई संविधान पक्षधर शक्तिहरू एक ठाउँमा आउने र दल पनि सुधार गर्ने, डेमोक्रेसीले पनि भाइब्रेन्ट गर्ने, बिल्कुल सुशासन चाहियो, दलमा रूपान्तरण चाहियो, पारदर्शिता चाहियो।
तर भ्रष्टाचारलाई कारवाही हुनु पर्यो। सुशासन चाहियो, डेलिभरी चाहियो, पारदर्शिता
संविधान जोगाउँ, संविधान जोगाएपछि नेताहरूलाई आफै हामी जोगाउन सक्छौँ र परिवर्तन गर्न सक्छौँ। धन्यवाद।
Thank you so much.
जनता जान्न चाहन्छ।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।